हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, शुभ बिहानी। आज चाहिँ मङ्सिर कति गते? 9 गते। 9 गतेको मौसम चाहिँ देख्न सक्नुहुन्छ, एकदम हुस्से लागेको छ। अहिले चाहिँ 6 बज्यो, पुरै हुस्से लागेको छ। यता फेरि हाम्रो गाउँको फुर्के भन्छ, फुर्के देवा, सबैको देवा फुर्के होइन। तपाईँको नाम चाहिँ के अरे? तपाईँको भाइ खसो अरे? राइसनको बाउ हो र। ल साथीहरू, पुरा हुस्से लागेको छ गाउँमा, एकदम जाडो मौसम छ। आजको मौसम चाहिँ कस्तो हुन्छ चट्ट होइन, हजुरहरूलाई यसो छोटकरीमा देखाउने छु। अहिले चाहिँ म चट्टसँगले अलिकति गाउँतिर निस्केको है त साथीहरू। को हो त्यो मान्छे, के गर्दैछ? खाली खुट्टा हिँड्दैछ है त साथीहरू। भिडियो हेर्दै गर्नु होला। टक्क मान्छे अलिक उयो छ कि के, पागल पागल छ कि के हो, के के गरिँदैछ त, को रहेछ, ढुङ्गा टिप्सा हान्छ। त्यस्तै गरी चट्ट म चाहिँ हाम्रो जन्जिके दाइकोमा आएको, यहीँ गाईबस्तुलाई चाहिँ सरसफाइ गर्नु हुँदो रहेछ। अब टक्क हाम्रो दाइको यहाँ तपाईँहरूलाई देखाउन सक्छु। अब हेर्नु यहाँ ब्रदरको पिक फेरि यस्तो खतरा भएको छ कि बाफ्रे बाफ, हट्टेरिका सुँगुर त के हो के हो नि। यो चाहिँ माउ ब्याउन आँटेको छ, हाइब्रिड हो पुरै। यहाँ फेरि देख्न सक्नुहुन्छ आम्मामा बुढोको 2 महिना बोलेको 40 किलो 30 किलोभन्दा माथि गर्छ माउ। फेरि यता फेरि माउ ब्याइरहेछ दुइटा, फेरि यता लोकल हेर्नु त आम्मामा, यिनीहरूले बिहाको अस्तिको बच्चाहरू यतातिर भयो साथीहरू। हेट्टेरिका यस्तै छ गाउँघरमा साथीहरू। अब के त गाउँघरमा यस्तै हो कामहरू, आय स्रोत भनेको छैन, यही हो सुँगुर कुखुरा गाई बस्तु फेरि पालेर हाम्रो आय स्रोत हुन्छ साथीहरू। ब्रदरको गाई बस्तु कति हो कति थाहा छैन, भैँसी छ। ल टक्क साथीहरू, आज चाहिँ मङ्सिर 8 गते हामी चाहिँ हाम्रो सोल्टी साहबको बोजूको वर्ष दिने भने बाजेको पनि चट्ट कपुर थानलाई चाहिँ सरसफाइ गर्दैछौँ। हाम्रो यता निचल पञ्चे अनि हाम्रो हेमन मामा
गाइस अब
यो काट्न उतैले
हाम्रो यसो देमा र देवाको आज कार्यक्रम
आगो लगाइदिनुपर्छ होला यसलाई, अनि चट्ट डढ्छ अनि फेरि सफा गर्नु मुनि मुनि बल्छ नि त।
मङ्सिर आज गते हो, 8 गतेको लागि देमाहरूको अपसारण गर्दैछौँ।
8 गते पञ्चे उयो कति उयोले काट्न, उयोले काट्नेले उता उता काट्ने केटे फेरि उता बिस्तारै उता उता गाडी त यता होइन, त्यता होइन, यता उता त्यता।
भरे फेरि भर्ती हाम्रो देवा देमाको कार्यक्रममा हजुर
ए पञ्चे, यताबाट मेलो बनाउनु पर्छ अनि सजिलो हुन्छ।
ए हुन्छ, हाम्रो देमाको
ए फुच्चे, हर्क साम्पाङको हामी चाहिँ ऊ हो, श्रमदाता, हामी फ्यान हो। हेर्नुहोस् यो यसरी हामी चाहिँ बेलबारी 6 चाहिँ हर्कमय भइसकेको अवस्था छ।
हर्क साम्पाङको बहिनी भयो
हेर्नुहोस्,
पहिले त तपाईँको
बेलबारी 6 नम्बर चाहिँ हर्कमय पुरै तपाईँहरूले हेर्न
म यहाँ काट्दै जान्छु।
ल साथीहरू, अघि चाहिँ कस्तो थियो, अहिले हामीले यस्तो बनाइसक्यो होइन, देखिहाल्नु होला।
सक्नुहुन्छ।
पक्का हाम्रो मामाले चाहिँ बाउको कपुर थानलाई चाहिँ सफा गर्नुहुँदैछ अहिले चट्ट। आज दह्रो त्यो बाजेको डटफट दह्रो छ, केटाको लुगा हेर्नु, हात खुट्टा हेर्नु ल, आमामा काम दह्रो गरेको छ।
मेरो बाजेको हो त्यो।
खै समुदायले मैले पनि गरेको छु काम कि छुइनँ मैले गरेको
गर्नुभएको छ, म देखाइदिनँ फोन क्यामेरा खोलेर।
हो र, मैले पनि दह्रो गरेको छु साथीहरू। अहिले थाकेर हामी बसिरहेको छौँ यहाँ चट्ट तै सबैजना।
कहाँ बाँस गाडेको भनेको?
अनि यो रोटे भएर हामीले आगो लगाएको रुखमा भएन,
बाँस गाडी बाँस चाहिँ यहाँ थुप्रो थियो नि त, ठाउँै कहाँ
त्यहाँ बाँस निकालेको नि अहिले उलेर मैले जरा भएको
कति हालेको? 500।
500। ल साथीहरू, चट्ट अब चाहिँ भइसक्न आँट्यो है।
हजुर, डिममा पार्ने लगानी धेरै लाग्छ नि त हौ ससुराबा, 6 महिना पाल्नुपर्छ। ल है साथीहरू, अब भइसक्न सक्न लाग्यो। अब यहाँ वरिपरि फुल रोप्ने ठाउँ बनाउँदै गरेको। उता हाम्रो काजी दाइ पनि आइपुग्नु भयो।
सानो सानो हुन्छ, 2 फिट पनि पुगेन भने त कहाँ।
सोल्टी साप निचलेको डटफट कडा छ है केटा हो साथीहरू, डटफट कडा छ। माछा आउला नि फेरि। गई गई थापेको।
बिक्ने कट्टा लिएर मलाई डेराउनु आएछ रे।
गाडी पड्किन्छ कि पछाडि पड्किन्छ।
ओ पठाएछ रे तँलाई।
भयो पानी।
अब तपाईँ हो यहाँको मिस्त्री, अब तपाईँलाई थाहा होला।
मान्छेहरू भन्छ त घुँडामा गोली लाग्छ त बाउको।
भनेपछि देउलिङ खस्दा ए देउलिङ त पछि पो।
देउलिङ त अनि पछि खसेको नि, त्यस्तो कति 2-3 वर्ष त हुन्छ देउलिङ खसेको।
देउलिङले सबैको बनायो, उसको चाहिँ
देउलिङको त
पछाडि राखेको थियो।
3 वर्ष भयो।
आजको काम सकियो,
सकियो फाइनल्ली।
फाइनली सकियो आजको काम होइन। अब भोलि बाँकी।
मिडिया भनेको मात्र टेर्दा राम्रो हुनु
ल चट्ट अब कामसाम सकेर चाहिँ खाना खान थालियो सबैजना यता।
हुँदैन सम्झेन है। आफ्नो हात
अर्को आइपुग्छ
खाना
अस्ति भएको अनि
गएको रहेछ।
भएको होइन, रुख आयो पछाडिको ढोका।
तपाईँलाई चाहिँ के पुरा आइस गर्ने हो? के अहिले खिचेर अहिले के गरेर कता अपलोड गरेर।